यता हेरेको थाहा हुन्छ, उतै उतै कुन केटी छ भन्ने हेरिरहनु भयो होला। क्या नि सर, जुत्ता लगायो, जुत्ता अन्त खुट्टा पहिले भएको छ क्या नि।
जुत्ता चाहिँ किन?
अहिले यहाँ पारी गएर पर्छन्, पुल पारी दुई दुईवटा पुल तरेर आफू सकिनँ। ए खेल्ने भाँडाकुटी खेल्ने भयो नि। अझै त आमाको आफ्नो लुक सुत्छु म, आमाको आफ्नो कति न्यानो हुन्छ। अनि सर एउटा कुरा हुन्छ रिसाउनुहुन्छ नि यहाँ रिसाउनु।
हजुर, म रिसाउँदिनँ, म रिसाउँदिनँ।
अनि तपाईँ कोसँग सुत्नुहुन्छ त?
हजुर, तपाईँलाई केटी मान्छेसँग फोटो खिच्न खुब मनपर्छ अरे हो?
तपाईँ कोसँग सुत्नुहुन्छ त?
हो,
हाँसी हाँसी आउँछ मलाई पैसा त। यतो 50 हजार हुँदा त आनन्दै छ, अहिले के गर्नु पऱ्यो, बिहा झ्याउ मात्रै।
सन्चै हुनुहुन्छ भीमजी?
सन्तोष सर,
भीमजी भनौँ कि भाइरल भीम भनौँ,
जे भने नि हुन्छ, दुइटै भने नि हुन्छ।
जे भने हुन्छ है। तपाईँ अहिले देश विदेशमा सबैतिर चर्चित हुनुभएको छ, थाहा छ है तपाईँलाई?
थाहा छ।
कसरी यस्तो चर्चित हुनुभयो थाहा छ?
अनिताले दिदी गर्दाखेरि, अनिताले गर्दाखेरि
अनिताले गर्दा अनि भाग्यजीले गर्दा होइन?
पहिला अनिताले गर्दाखेरि हो।
पहिला अनिताले गर्दा
अनिता दिदी मेरो दिदी हो।
दिदी हो। अनिताले चाहिँ कसरी चिनेर चाहिँ तपाईँको इन्टरभ्यू लियो?
म त्यहीँ पुनः बसेँ, दुईजना आएको छन्, म त के हो के हो नि थाहै पाइनँ। अनि आएर उ गरेँ, अनि पहिला मुख ढाका आउनु भएको थियो। अनि म त को हो अनि होला अनि मलाई चिन्नुभयो अनि अँ अनि पछि त यहाँदेखिको त्यति पुग्नु फेरि फर्किआउनु भयो। आएर सन्तोष बाबु भने अँ अनि तपाईँलाई म बात मारौँ भन्नुभयो। अनि बात मारियो।
त्यस पछाडि त्यो बात मार्ने बित्तिकै तपाईँ देश विदेशमा भाइरल हुनुभयो है।
त्यही दिदी जाँदाखेरि हो।
त्यस पछाडि कतिजना आयो त?
खै भए 5-6 चोटि भयो, 6-7 चोटि भयो।
अनि 6-7जना मान्छे आयो। अनि कतिजनाले तपाईँलाई नयाँ लुगा, नयाँ जुत्ताहरू ल्याइदिएको थियो, पैसाहरू दिएको थियो, खोइ त कहाँ गयो त तिनीहरू?
त्यो पैसा चाहिँ बाबा मैमा दिएँ, लुगा चाहिँ घर आएको, त्यो लुगा लगाएर म त हिँड्नै सक्दिनँ।
किन के एकदम गराउँछ त्यो लुगा?
के गर्नु परेछ
ए, अनि त्यो घरमा राख्न त ल्याइदिएको होइन नि त त्यो लुगा।
क्या अन्त हो, लगाएर हिँड्नु सक्दिनँ क्या नि अब।
अनि भाइरल भएपछि चाहिँ यहाँ त भीमजीलाई सबैले चिन्दो रहेछ अहिले है। पहिला पनि चिन्थ्यो कि अहिले पछि चाहिँ बेसी चिन्न थाले?
पहिलाभन्दा पछि अहिले।
अहिले चाहिँ सबैले चिन्न थाले है। प्रायःले त कान्छा भन्दो रहेछ नि त। तपाईँको नाम कान्छा हो कि त भीमबहादुर विक हो त?
मेरो नाम भीमबहादुर विक हो।
हजुर, भीमबहादुर विक हो। अनि कान्छा पनि भन्नुहुँदो रहेछ फेरि यहाँ।
कान्छा भन्छ नि त।
ए, तपाईँ बाबाआमाको कान्छा छोरा हो?
कान्छा छोरा हो सर।
कान्छा छोरा है। अनि तपाईँ कति वर्ष हुनुभयो अरे त?
म ठ्याक्कै 50।
ठ्याक्कै 50। अस्ति एउटा भिडियोमा त फेरि 40 भन्नुभएको रहेछ।
यी यहाँ हेर्नु न पत्ता, यी मेरो यहाँ छ नि सर र पढ्नु त ल, तपाईँ कति सिकाउनु ल।
मलाई पढ्नै आउँदैन, होस् होस् त्यही राखिदिनुहोस् ल।
माथि के
मलाई धेरै पढ्नै आउँदैन अनिखेरि
उहाँले त आउनुहुन्छ।
मलाई आउँछ है। ल अहिले हामी फोटो खिचेर हाल्छौँ नि त है।
ल हुन्छ,
अनि यो ठाउँमा बस्नु थाल्नु भएको कति भयो?
भयो 20-22 वर्ष।
20-22 वर्ष भयो। 20-22 वर्षदेखि मागेरै जीवन चलाइरहनु भएको छ।
माउनु भने बस्यो नि हो, देख्नु भयो अहिले बसेको म।
अब तपाईँलाई बस्दा बस्दै पैसा दिँदो रहेछ, नमागिकन दिन्छन् है।
हाँसी हाँसी आउँछ मलाई पैसा त।
भनेपछि तपाईँको जस्तै हाँसिरहनु पर्ने भयो है हामी पनि। हाँसी हाँसी पैसा आउँछ। मान्छेले जे सबैले माया गर्नुहुन्छ।
हिजोको भिड हेर्नुभयो?
छैन, बाँकी छ त्यो, के भन्छ हाल्दै हुनुहुन्छ अरे उहाँहरूले।
ए हिजो नि दुई टोली खिचेर रहन्।
अब मैले नेटमा भेटाएको छैन, हामीले खिचेर लगेको होइन।
खोज्नु पऱ्यो नि आज रातभरि।
हस्, हामी खोजेर तपाईँलाई ल्याएर देखायौँ। तपाईँले हेर्नुभएको छ आफ्नो भिडियो आफैले?
हेरे
केमा हेर्नुभयो त?
टिभी मोबाइलमा।
मोबाइलमा। खोइ तपाईँको मोबाइल खोइ त?
अरू देखाइन्छ नि माया हुनेले।
ए, अरूले चाहिँ देखाउँछन्, तपाईँको मोबाइल चाहिँ छैन?
छैन, खेलाउनु जाने पो।
ए, तपाईँ आफ्नो मोबाइल बोकेर चाहिँ हिँड्नु भएको छैन? अनि तपाईँको घर चाहिँ यहाँबाट कति टाढा छ?
ए लाग्छ 2 घन्टा जति।
2 घन्टा जति लाग्छ। हिँडेरै जानुहुन्छ? हिँडेर?
मलाई चाहिँ हिँडेर 2 घन्टा लाग्छ, अरू त 1 घन्टा नि पुग्छ।
अरू त 1 घन्टामै पुग्छन्। कसैले ल्याइदिने हो भने त गर्दैनन् बाइकमा।
गर्छन् गर्छन्।
अस्ति त पत्रकार मित्रहरूसँग बाइकमै चढेर जानुभएको रहेछ है,
एउटा सरले हो उहाँ पुलमा लगायो, गणकोट पुलमा लगायो, हात्ती माथि चढायो फोटो खिच्नुभयो। अनि ऊ गुईमाथि राखेर फोटो खिच्नुभयो।
गुई माथि राखेर।
गुई
गुई? के हो गुई भने?
त्यो सिमेन्ट बनाएर राखेको गुई, त्यो गुई।
ए गुई।
अनि फेरि त्यो बुद्ध मन्दिर लगाएर फोटो खिच्नुभयो, यो कपाल काटिदिनु भयो, दारी काटिदिनु भयो।
ए कसले?
एउटा सर बाबु आउनु भएको थियो।
ए दारी कपाल सबै काट्दै? दारी कपाल काट्दा झन् नराम्रो देखेन र?
देखिएन।
देखिएन? आफ्नो फोटो हेर्नुभयो ऐनामा? तपाईँ छ नि यसरी भाइरल भएपछि तपाईँलाई कतिको सहजता भएको छ जीवन जिउनलाई?
ठिकै भयो।
ठिकै भएको छ।
ठिकै छ।
सबैले पैसा दिइरहेछन्, माया गरिरहेछन्, सहजता भएको छ?
भयो।
अब के लाग्छ, यस्तै गरी सहजता हुन्छ जिन्दगीभरि जस्तो लाग्छ?
लाग्छ।
जस तपाईँ भाइरल भएको कारणले खुसी हुनुहुन्छ?
एकदम खुसी।
अझै पनि तपाईँलाई देश विदेशमा कति मान्छेले हेर्न बाँकी हुनुहुन्छ होला, हेर्दै पनि हुनुहुन्छ होला, उहाँहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ भन्छु।
धन्यवाद मात्रै भन्ने पुग्छ त?
के भन्नु त?
कति मान्छेले तपाईँलाई पैसा पनि पठाउनु भएछ नि त फेरि।
पठाएँ पैसा नि।
पैसा नि पठाए?
नोट पनि पठाएँ, पैसा नि पठाएँ।
ए पैसा नि पठाए, नोट पनि पठाए? तपाईँलाई त कुन चाहिँ पठाइदियो हुन्थ्यो जस्तो लाग्छ, नोट कि पैसा?
जुन पठाएको पठाइदिनु मलाई ठिकै छ।
बेसी त नोटै प्रिफर गर्नुहुन्छ होला है? नोट भयो भने राख्न सजिलो भयो नि त होइन? पैसा भयो भने त फेरि त्यो छनछनी बच्छ होइन? है। अनि तपाईँले विवाह चाहिँ गर्नुभएको छ कि छैन?
अँ, बिहा त नगर्ने।
बिहा नै नगर्ने? ल किन नि?
यो त 50 वर्ष हुँदा त आनन्दै छ, अहिले के गर्नु पऱ्यो बिहा, झ्याउ मात्रै।
बिहा गरेपछि छोराछोरी हुन्छन्, परिवार हुन्छ होइन? अनि यत्रो पैसा कमाएर खालि बा आमालाई मात्रै दिने त?
बाबामा पाल्नु पऱ्यो नि त।
अनि बा आमा पाल्ने अनि भोलि पर्सि तपाईँलाई चाहिँ कसले पाल्छ त?
कसले पाल्छ, जसले पाल्ला पाल्ला। हो।
अनि बा आमा चाहिँ कति वर्ष हुनुभयो?
बाउ 80, बाउभन्दा आमा 2 वर्ष सानो।
अनि बा आमाको स्वास्थ्य स्थिति सबै ठिक छ?
ठिक छ।
के भन्नुहुन्छ बा आमाले? तपाईँ यस्तो के भन्छ आजकल त चर्चित हुनुभएको छ, एक किसिमले भाइरल भीम बन्नुभएको छ, बा आमाले चाहिँ हेर्नु भएको छ भिडियो?
हेरेको छु।
बा आमाले हेर्नु भएको छ? के भन्नुहुन्छ?
ए ठिकै छ भन्छु, के भन्नु?
ठिकै छ भन्छन्। छोराले बुढेसकालमा आएर के गर्यो भनेर त भन्नुहुन्न नि?
भन्दैनन्।
छरछिमेकले चाहिँ के भन्छन्? छरछिमेकले चाहिँ के भन्छन्?
ए के भन्ने, राम्रो भए भन्छ।
अनि तपाईँको हाइट कति छ अरे?
50 फुट।
50 फुट छ है। तपाईँ नेपाल होचापुटका सङ्घ भन्ने तपाईँलाई थाहा छ?
अँ, थाहा छैन।
थाहा छैन है। तपाईँ होचापुटका सङ्घमा आबद्ध पनि हुनुभएको छैन है?
अँ,
यो ठाउँमा बसिरहनु भएको छ है, यो ठाउँ चाहिँ कस्तो लाग्छ तपाईँलाई देवघाट चाहिँ?
एकदम रमाइलो आउँछ।
एकदम रमाइलो लाग्छ है। हामी त तपाईँलाई खोज्दै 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 यहाँसम्म आइपुग्यो नि।
ल।
हिजो पनि आएको, तर हिजो चाहिँ तपाईँ हुनुहुन्थेन।
अँ, हिजो आइन।
हिजो तपाईँ आउनु भएन अरे है। त्यो तपाईँको घर देखाएको थिएन, जाने ठाउँ पनि भएन, अनि हामी फर्केर गएको हिजो चाहिँ।
हो, देवपुरबाट त्यो झोलुङ पुल तरेर भीमको घर कुन हो भनेर सोधेर दुनियाँ पत्ता बताइदिन्छु नि।
अब देउपुरै कहाँ हो भन्ने थाहा थिएन हामीलाई। अनि
ल,
है हामीलाई नि
पैसा भएपछि जे जे पनि आइहाल्छ नि।
पैसा नदिकन माया गरेर दिँदैन? यत्रो अब भाइरल भएको मान्छेलाई त यसो कहिलेकाहीँ त माया गरेर नि दिनु नि, दिँदैनन् है। ए त्यहाँ चाहिँ ठुल्ठुलो नोट राख्नु रहेछ है।
होइन छैन, यहाँ आज पैसा छैन, यति हो पैसा,
ठुल्ठुलो टाँक खस्यो ल।
यही पैसा।
अनि जुत्ता त लाउनु पर्थ्यो नि तपाईँले, जुत्ता चाहिँ किन
क्यान्डी सर जुत्ता लगायो, जुत्ता अन्त खुट्टा पहिले भएको छ क्या।
सानो जुत्ता लाउनु पऱ्यो नि त, ठुलो जुत्ता लगायो भने पो पहिला भएको छ त।
यो नम्बर पढ्नु सक्नुहुन्छ तपाईँले?
यो नम्बर
अस्ति चाहिँ भिड आउने सरले दिनुभयो हिजो दुई टोली लगाएँ।
दुई टोलीले इन्टरभ्यू लिएर गए,
यस्तो दुईवटा ल्याएको थिएँ, यस्तो चारवटा ल्याएको थिएँ।
चारवटा क्यामेरा। अनि त्यत्रो अन्तर्वार्ता लिएर चाहिँ तपाईँलाई फरक चाहिँ के भयो त?
केही नि भएन।
केही भएन? केही त हुनुपर्ने नि त, यत्रो अन्तर्वार्ता लिएर देश विदेशबाट हेरेपछि तपाईँलाई फरक पनि केही पनि भएन? कसैले केही पनि गर्दैन नि त, खालि अलिअलि पैसा दिए सक्यो है, त्यही हो।
हो, त्यही हो, त्यही हो। अनि तपाईँ कहाँबाट आउनु?
तपाईँलाई चाहिँ जस्तो के के गर्दै हुन्थ्यो जस्तो लाग्छ? हामी भनौँ न एउटा पत्रकार भएर होइन, एउटा के भन्छ मिडियाकर्मी भएर तपाईँ यत्रो के भन्छ उ भयो, मान्छेहरूले तपाईँलाई हेर्ने मान्छेहरूले होइन, तपाईँलाई जसले हेरिरहेको छ यो भीम भनेर चिनेको छ, देशमा बस्ने विदेशमा बस्ने अथवा हामीले अथवा सरकारी निकायले के गर्दै भने चाहिँ तपाईँलाई सहज होला जस्तो लाग्छ?
के मलाई सबै ठिक छ।
सबै कुरो ठिक छ, केही कुराको जरुरत आवश्यकता केही कुराको छैन?
छैन छैन।
छैन, सबै कुरा पुगेको छ तपाईँलाई यत्तिकै। भनेपछि हामीले केही गर्नुपर्ने जरुरत छैन।
छैन।
तपाईँले पढ्नु चाहिँ कति कति कक्षासम्म पढ्नुभयो?
नपैसा।
नपाइस एक कक्षा नै पढ्नु भएन? बच्चामा स्कुलै जानु भएन?
गइएन।
किन बा आमाले नपठाउनु भएको कि तपाईँ आफू?
स्कुलै थिएन पहिला, बल्ल 5-6 वर्ष भयो स्कुल बनिएको
स्कुलै थिएन? सरकारी स्कुलहरू त थियो होला नि त।
थिएन।
थिएन? स्कुलै थिएन भनेपछि कसैले पनि गाउँमा पढ्नु भएको छ नि त?
अरू त गएको अब त यहाँ पारी गएर पढ्छन्, पुल पारी दुई दुईवटा पुल तरेर आफू सकिनँ क्या नि।
पुल तर्न नसकेको कारणले चाहिँ तपाईँ पढ्नु भएन है? अनि 22 वर्षदेखि तपाईँ यहाँ माग्न बस्नु भन्नु, त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्छ त?
ए घरैमा बस्ने,
घरमा बस्ने। घरमा बस्नु भने कुटो कोदालो गर्न सक्नुहुन्न है? के गर्नुहुन्छ त?
ए खेल्ने भाँडाकुटी खेल्ने बस्ने।
भाँडाकुटी खेल्ने? 30 वर्षको उमेरसम्म भाँडाकुटी खेलेर बस्नुहुन्छ
अझै त आमा काखमा लुप्को सुत्छु म।
है?
आमा काखमा कति न्यानो हुन्छ।
आमा काखमा न्यानो हुन्छ है? के सबैलाई त्यो सौभाग्य त हुँदैन नि त है?
अनि सर एउटा कुरा हुन्छ, रिसाउनुहुन्छ नि रिसाउनु।
हजुर। म रिसाउँदिनँ, म रिसाउँदिनँ।
अनि तपाईँ कोसँग सुत्नुहुन्छ त?
हजुर,
तपाईँ कोसँग सुत्नुहुन्छ त?
म त उहाँसँग सुत्छु कहिलेकाहीँ, अनि कहिलेकाहीँ एक्लै सुत्छु।
डर लाग्दैन?
डर खासै लाग्दैन, यो उमेरमा चाहिँ डर लाग्दो रहेछ है। पहिला पहिला चाहिँ डर लाग्थ्यो, अहिले चाहिँ डर लाग्दैन। सानो हुँदा चाहिँ डर लाग्थ्यो। तपाईँलाई डर लाग्छ?
लाग्दैन।
लाग्दैन? अलिकति पनि डर लाग्दैन? साँझ बिहान यो बाटो हिँड्दाखेरि डर लाग्दैन?
लाग्दैन,
अरू केही सोध्नु मन लागेको छ कि?
लागेन।
लाग्छ? हो त?
के
तपाईँले अस्ति पत्रकारको श्रीमती पनि माग्नुभयो अरे, त्यस्तो भनेर लेखेर क्या हो त?
होइन त अहिले होइन
त्यस्तो भन्नु हाम्रो क्यामराम्यान दाइले हो त?
हो त नि। अनि भन्दा हाल्दैन हो त नि, हुन्न।
हुँदैन है त्यस्तो भन्नुहुन्छ त?
जुनले भन्छ जुनले त्यस्तै रहेछ उसै मुखमा तिन पाँच चिरा पर्छ। मलाई अनानी बोल्नेलाई के भन्नुभयो?
तपाईँलाई उहाँ हाम्रो क्यामराम्यान दाइले भनेको तपाईँलाई केटी मान्छेसँग फोटो खिच्न खुब मनपर्छ अरे हो? हो उहाँले भनेको मलाई थाहा छैन है, मैले त तपाईँको भिडियो जम्मा एउटा मात्रै हेरेको, त्यो पनि अनिताको भिडियो होइन, एउटा मात्रै हेरेको मैले।
एउटा मात्रै यत्रोजना किन एउटा मात्रै हेऱ्यो त?
अब एउटै हेरेर अगाएँ, अनिखेरि मैले त्यो एउटै हेरेर हेर्ने बित्तिकै यहाँ आएँ नि त, उहाँले चाहिँ हेर्नु भएको रहेछ कि
ए कतिजना हेर्नुभयो त सर? 3 र 4 7 हेर्नुभयो।
7 3 4 7वटा भिडियो हेर्नु भएको रहेछ उहाँले।
ए
भनेपछि तपाईँले भनेकै हो,
होइन होइन। होला नानी। हजुर
उहाँहरूलाई त थाहा हुन्छ नि है यहाँ बस्नुहुन्छ।
हो त नि।
ए यहाँ बसेर अघि भन्दै हुनुहुन्थ्यो मलाई त्यहाँ पिङमा के भन्छ त्यो पुलमा बसेको बेला पनि तरुनीहरू पनि आउँछन् भन्दै हुनुहुन्थ्यो नि त। तपाईँ बसेर एक त पैसा पनि कलेक्सन गर्ने अनि साथसाथै तरुनी पनि हेर्ने गर्नुहुँदो रहेछ है।
आँखा भएपछि हेर्नु पऱ्यो नि त।
आँखा भएपछि
हो यही धेरै केरा नखाऊ सर भने होइन, केरा
धेरै के अरे के हुन्छ र केरा खायो भने?
खोकी लाग्छ नि।
हो र? ल
ल धन्यवाद है।
ल बाटो
ल गुड गरौँ त। ल यस्तो मया त यहाँ आउँछु पैसा दिने हेर्नु सर।
है ल इन्टरभ्यू लिइरहेको ठाउँमै पैसा दिन आउँछन्।
हो त यस्तो माया त मलाई किन होला?
यस्तो कस्तो आनन्दको लाइफ रहेछ है तपाईँको।
आनन्द
अब त हामी पनि तपाईँसँगै बस्नु पर्ला जस्तो लाग्यो।
हुन्छ।
राख्नुहुन्छ तपाईँ हामीलाई? फेरि के भन्छ मेरो ठाउँमा आयो भनेर लखण्ड त होइन नि।
त्यस्तो पाप गर्दैन हामी।
अब तपाईँको घर जाने बेला भयो होला नि त। ल अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँले?
सबैलाई धन्यवाद छ भन्छ।
सबैलाई धन्यवाद। धन्यवाद ल तपाईँलाई पनि एकदम धेरै धन्यवाद है, तपाईँको हँसिलो फेस है।
अनि अनिता दिदीलाई नि, अनि अस्ति पैसा दिने सरलाई नि, अनि
पैसा दिने जतिलाई मात्रै धन्यवाद हो कि नदिनेलाई पनि धन्यवाद?
सबैलाई मैले चिनेर सबैलाई।
तपाईँले चिने जति सबैलाई, नचिनेलाई चाहिँ नदिने धन्यवाद, चिन्ने नचिन्ने सम्पूर्णलाई धन्यवाद है त।
ल धन्यवाद।